सिरोहियालाई चाहिँ कार्यालयबाट समात्नु चाहिँ नेपाल प्रहरीले ठुलो अपराध गरे हो। यदि यो अपराध हुन्छ भने चाहिँ हजारचोटि नेपाल प्रहरीले चाहिँ अपराध गर्नुपर्छ यस्ता अपराध। साँच्चीकै इमान्दारीले राष्ट्रियताप्रति हामी निछार हुने हो भने भोलिदेखि कान्तिपुर पढ्न र कान्तिपुर टिभी हेर्न छोडिदिउँ र यहाँका चाहिँ उद्योगी व्यवसायी सबैले कान्तिपुरमा आफ्नो एडभर्टाइज दिन बन्द गरौँ, त्यसपछि कान्तिपुर आफ्नो हैसियतमा आउँछ। म रविको पक्षमा पनि होइन, म जहिले पनि राम्रो र नराम्रो कुरोको चाहिँ जहिले पनि व्याख्या र विश्लेषण गर्ने मान्छे हो। म रविको पक्षमा पनि, तर रविले अहिले वर्तमान अवस्थामा चालेका कदम यो ऐतिहासिक हो, यो नेपालको राष्ट्रियता र राष्ट्रप्रतिको चाहिँ समर्पण हो, यो नेपालको राष्ट्रियताप्रति त्याग हो। त्यसकारण रविले खुट्टा कमाउनु हुन्न।
प्रेस स्वतन्त्रता नै खतरामा परेर के दाइ,
एउटा चाहिँ सिरोहियालाई समात्दाखेरि नेपालको लोकतन्त्रै खतरामा, प्रेस जगतै खतरामा भने योभन्दा अब मैले भनिहालेँ नि, योभन्दा लज्जाबोध हुने कुरो एउटा स्वाभिमानी नेपालीको छातीमा दुख्ने कुरो योभन्दा अरू केही पनि छैन। नेपाली काङ्ग्रेसमा यत्रो रोएलो किन? के नेपाल देशको चाहिँ लोकतन्त्र यति कमजोर छ, एउटा सिरियाको चाहिँ उसमा गएर चाहिँ ठोकिने? यदि यस्तो चाहिँ लोकतन्त्र हो भने चाहिँ यो लोकतन्त्रको आवश्यक छैन। भएभरको बल लाएर आत्तिनुपर्ने आवश्यकै छैन। यदि उनी निर्दोष छन् भने उनलाई कानुनले उ गरिहाल्छन्। फेरि संसारमा एउटै बाउको तिनवटा छोरो अङ्गीकृत, उनी चाहिँ वंशजको हुन्छन्। यो हास्यास्पद कुरा छ। नेपाली काङ्ग्रेसले भएभरको बल लाएर यत्रो रोयालो गर्नुपर्ने अवस्थै छैन। मलाई त कता कता चाहिँ म नै भ्रमित त होइन भन्ने छु। नेपाली काङ्ग्रेसका सभापति सिरोहिया हो कि शेरबहादुर हो भन्ने कुरो नै अचम्म लाग्यो।
तपाईँ पनि कन्फ्युजमा पर्नुभयो।
म एकदम कन्फ्युज छु। हेर्नुहोस् न, पत्रकार त्यो एउटा तपाईँ चाहिँ जनता जान्न चाहने भन्ने एउटा पत्रकार छ, त्यो पत्रकारै होइन, त्यसको रोयलो देखेर चाहिँ मलाई चाहिँ यति मैले हेर्दाखेरि नै मलाई लज्जाबोध भयो। यही सिरोहियालाई समात्दाखेरि चाहिँ मानौ सिरोहियाले चाहिँ यो देशै सञ्चालन गरे जस्तो नेपाली काङ्ग्रेसको रोयलो त अचम्मको भयो। गगन थापा त यो केसले गर्दाखेरि राष्ट्रियताको सवालमा गगन थापा कसैको पिछु लग्गु रहेछ र अन्तैको आदेश र उनीको नीति निर्देशनमा चल्छ भन्ने कुरो यो केसले देखायो। नेपालमा कस्ता कस्ता मान्छे विदेशी एजेन्टको भेषमा बसेका छन् भन्ने कुरो अब बिस्तारै छर्लङ्ग हुँदैछ, क्लियर हुँदैछ। को राष्ट्रवादी धार छुट्टिँदैछ र विदेशी धारहरू चाहिँ कसरी आउँदैछन्। बाबुरामले के भने हेर्नुहोस्।
नमस्कार आदरणीय दर्शकबिन, पछिल्लो समयको राजनीतिक सिनारियो र पछिल्लो समय सरकारले गरेको कामको विषयमा विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ समाजसेवी, वरिष्ठ समाजसेवी समीर केसी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय सरकारले त एकाएक प्रतिशोध साध्यो भनेर संसददेखि लिएर सडकमा काङ्ग्रेसहरू उफ्रिएका छन् नि, यो विषयमा के छ तपाईँको धारणा, अलिकति बताइदिनुहोस् त।
सबैभन्दा पहिला यो मुलुक कसरी चाहिँ सिर्जित भएको भन्ने कुरामा हामी जानुपर्छ। 70जना बलभद्रले 70जना महिला बालबच्चा लिएर अङ्ग्रेजसँग युद्ध गर्दाखेरि ती 70जनामा युद्ध भइरहँदाखेरि एउटा महिलाले त्यही अवधिमा बच्चा जन्माइन्। महिलाले बच्चालाई छातीमा आफ्नो पोड्काले कसेर युद्धमा होमिन पुगिन्। युद्ध लड्दा लड्दै उनीले मृत्युवरण गरिन्, शहीद घोषित भइन्। यो मैले भनेको होइन, इतिहासले भनेको, अङ्ग्रेजको इतिहासले भनेको। शहीद भइसकेपछि युद्ध अङ्ग्रेजले जितेपछि त्यो युद्ध क्षेत्रभित्र आएर हेर्दाखेरि त्यो नाबालकले दुध चुसिरहेको थियो। अङ्ग्रेज स्वयंले चाहिँ आँखाभरि गहभरि आँसु चारेर त्यसरी युद्धभूमिमा लडेर आफ्नो प्राण बलि दिएर होमिएको मुलुक हो यो। यो कसैको बाउले कसैले जतिसुकै घमण्ड गरे पनि नेपाली पूर्वजहरूले चाहिँ रचेको इतिहास रचेर सिर्जित गरेको यो नेपाल हो।
होइन जाइत, जुन रूपमा पछिल्लो समय जताततै चर्चा के हुन थाल्यो भने काङ्ग्रेसको सभापति शेरबहादुर देउपा होइन रहेछन्, उहाँको त सभापतिको पनि सभापति चाहिँ कैलाश सिरोहिया हो भन्ने किसिमको चर्चा चल्यो। यथार्थ के हो त?
अचम्मको कुरो, यो हदसम्मको रोयलो सायद नेपालको इतिहासमा कहिले पनि भएको थिएन। तपाईँलाई थाहा छ, प्रधान न्यायाधीश, नेपाल सेनाका प्रमुख हुने लाइनमा बसेका मान्छेहरू र धेरै नेपालीहरूले नागरिकताको विषयमा राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको थियो। र के यो सिरोहियाले को नागरिकताको विषयमा चाहिँ अनुसन्धान गर्ने अनुसन्धानै गर्न नहुने त होइन होला नि। अनुसन्धान गर्ने भन्ने बित्तिकै नेपाली काङ्ग्रेसमा यत्रो रोएलो किन भैँचालो उधुम भइरहेछ? मानौ नेपाली काङ्ग्रेस सिद्धिने के सिरुवाले नै देशको लोकतन्त्र र गणतन्त्रलाई धान दिया हुन् र? अनि के नेपाल देशको चाहिँ लोकतन्त्र यति कमजोर छ एउटा सिरियाको के अरे सिरियाको चाहिँ उसमा गएर चाहिँ ठोकिने? यदि यस्तो चाहिँ लोकतन्त्र हो भने चाहिँ यो लोकतन्त्रको आवश्यक छैन। अर्को लोकतन्त्रको लागि फेरि अर्को नेपाली जनताले चाहिँ फेरि अर्को चाहिँ आन्दोलन गर्नुपर्छ। एउटा नागरिकताको केसमा त्यो पनि उनलाई पत्रिका सम्बन्धी होइन, मिडिया सम्बन्धी होइन, एउटा मिडिया व्यवसायीले को चाहिँ बारेमा अनुसन्धान गर्नुपर्छ भन्ने विषयलाई लिएर यत्रो चाहिँ नेपाली काङ्ग्रेस देखेर देशको बौद्धिक व्यक्तित्वहरू देशमा देखेका केही साना झुन्ड कलाकारका झुन्डदेखि लिएर भएभरको बल लाएर आत्तिनुपर्ने आवश्यकै छैन। यदि उनी निर्दोष छन् भने उनलाई कानुनले उ गरिहाल्छन्। फेरि संसारमा एउटै बाउको तिनवटा छोरो अङ्गीकृत, उनी चाहिँ वंशजको हुन्छन्। यो हास्यास्पद कुरा छ के उनीसँग हाम्रो नेपाल देशको लोकतन्त्र प्रजातन्त्र सबै चाहिँ उनीमै गएर टाँसिया छ, उनीमै गएर ठोकिया छ। योभन्दा चाहिँ लज्जास्पद र लज्जाबोध हुने कुरो छैन। हेर्नुहोस् न, मिडियामा देखिएकै छ नि।
होइन त यो रविको कामलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ पछिल्लो समय, अलिकति बताउनुहुन्छ?
अहिले साँच्चीकै भन्ने हो भने नेपालको इतिहासमा के गर्न खोजेका छन् रविले?
होइन, ओलीबाले त पुरै पछाडिबाट साथ दिएको छ भन्छन् नि,
म रविको पक्षमा पनि होइन। म जहिले पनि राम्रो र नराम्रो कुरोको चाहिँ जहिले पनि व्याख्या र विश्लेषण गर्ने मान्छे हो। म रविको पक्षमा पनि, तर रविले अहिले वर्तमान अवस्थामा चालेका कदम यो ऐतिहासिक हो, यो नेपालको राष्ट्रियता र राष्ट्रप्रतिको चाहिँ समर्पण हो, यो नेपालको राष्ट्रियताप्रति त्याग हो। त्यसकारण रविले खुट्टा कमाउनु हुन्न र रविले त गरेकै चाहिँ छैन। अदालतले पुर्जी जारी गर्यो, नेपाल प्रहरीले उनलाई बोलायो, उनी आएनन्। उनी कार्यालयमा मस्तले चाहिँ आफ्ना कार्यकर्ता भारदार राखेर बैठक गरिरहेको थिए। नेपाल प्रहरीले धेरै अनुनय विनुनय गर्दा पनि नआएपछि कोठा गएर समाते। उनका सल्लाहकारहरूले चाहिँ उनलाई त्यो आदेश दिएका थिए जुन आदेशमाबाट चाहिँ उनी त्यहाँ गए। अब मलाई उसबाट के सिरियालाई चाहिँ कार्यालयबाट समात्नु चाहिँ नेपाल प्रहरीले ठुलो अपराध गरे हो। यदि यो अपराध हुन्छ भने चाहिँ हजारचोटि नेपाल प्रहरीले चाहिँ अपराध गर्नुपर्छ यस्ता अपराध। तपाईँ आफै भन्नुहोस् न, अहिले नेपाली काङ्ग्रेसले भयभरको बल लाएर यत्रो रोयालो गर्नुपर्ने अवस्थै छैन। ए मलाई त कता कता चाहिँ म नै भ्रमित त होइन भन्ने छु। नेपाली काङ्ग्रेसका सभापति सिरोहिया हो कि शेरबहादुर हो भन्ने कुरो नै अचम्म लाग्यो।
तपाईँ पनि कन्फ्युजमा पर्नुभयो।
म एकदम कन्फ्युज छु। ए हेर्नुहोस् न, पत्रकार त्यो एउटा तपाईँ चाहिँ जनता जान्न चाहने भन्ने एउटा पत्रकार छ, त्यो पत्रकारै होइन, त्यसको रोयलो देखेर चाहिँ मलाई चाहिँ यति मैले हेर्दाखेरि नै मलाई लज्जाबोध भयो। सारा नेपालीहरूलाई लज्जास्पद हुने कुरा भयो। पत्रकारले त्यो हदसम्मको पत्रकारलाई त छोकै छैन। पत्रकारले मिडियाको व्यापारीलाई समात्दाखेरि, तर एउटा कुरो चाहिँ के याद राख्नुपर्छ भने त्यही बेलामा हाम्रो गल्ती चाहिँ भएको 2038 सालको ढड्डामै उल्लेखित छ। त्यो हेर्नुहोस् त, नेपाल सरकार के अरे 2038 को ढग्गा जनकपुरको चाहिँ सिडिओ कार्यालयमा चाहिँ छ, त्यसमा चाहिँ तिनवटा छोरा चाहिँ अङ्गीकृत हुने, एउटा मात्रै वंशज हुने। योभन्दा ढाँटेर योभन्दा गलत उसबाट चाहिँ नागरिकता ल्याएको छ। उनको नागरिकताको दुरुपयोग कहाँ कहाँ भएको छ भन्ने कुरो चाहिँ अब छानबिन गर्नुपर्ने अवस्था छ।
दाइ, अब जुन रूपमा छ नि पछिल्लो समय निकै चर्चा के चल्यो भने राजाले समाएको कैलाश सिरोहिया, त्यसपछिका अनेकौँ सरकारले समाउन नसकेको, हात नपुगेको सिरोहियालाई त्यसो भए एमाले, रासपा र माओवादीको सरकारले समायो भन्ने चर्चा छ नि, के हो यता?
होइन हो, यसको अति गर्नु, अति गरेपछि क्षति हुन्छ भन्ने कुरो चाहिँ एकदमै यो हाम्रो परापूर्वकालदेखि चलेको यही नै हो। उनको अति नै भयो। उनले जहाँ पनि उनले त ब्ल्याकमेलर गरेका छ। तपाईँको चाहिँ यो धेरैलाई यसरी ब्ल्याकमेल गरेका छन् भने सबै त पत्र पत्रिकामा आइसकेका छन्। उनले कस कसलाई ब्ल्याकमेलिङ गरे, कस कसलाई के गरे भने उनले पत्रिकामा निकालेकै भरमा चाहिँ उसलाई चाहिँ कारबाही गर्यो भनेर चाहिँ भनिएको छ। अहिले उनको सबैभन्दा फोकस के गरेको छ? पत्रिकामा निकाल। यदि पत्रकारलाई त उनले छोकै छैन भने उनले त मिडिया व्यवसायी जसले ब्ल्याकमेल गर्छन्, जसले दोहोरो नागरिकता ल्याएको छ, जसलाई चाहिँ कानुनी रूपले चाहिँ अगाडि बढिरहेको छ, प्रक्रियालाई चाहिँ कानुनी रूपले बढेको प्रक्रियालाई चाहिँ उनले रोक्न खोज्ने र उनको पक्षमा लाएर हाहाकार गर्ने। अधिकांश पत्रकारहरूले चाहिँ के कुरो लुकाएका छन् भने उनले गरेका कर्तुतहरू चाहिँ लुकाएर अर्कै कुरो त्यहाँ मिडिया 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 मिडियालाई त छोकै छैन नि। मिडिया विषयमा मिडिया
होइन, प्रेस स्वतन्त्रता नै खतरामा परिरहेको कि दाइ।
ए एउटा चाहिँ सिरियालाई समात्दाखेरि नेपालको लोकतन्त्रै खतरामा, प्रेस जगतै खतरामा भने योभन्दा अब मैले भनिहालेँ नि, योभन्दा लज्जाबोध हुने कुरो एउटा स्वाभिमानी नेपालीको छातीमा दुख्ने कुरो योभन्दा अरू केही पनि छैन। तपाईँ आफै इमान्दारीले
त्यसो भए योचोटि नेपाली कांग्रेस राष्ट्रघाती भएर उभियो।
अब यसको जवाफ आगामी 84मा नेपाली जनताले दिन्छन्, लेखेर राख्नुहोस्। यो मैले भने होइन, नेपाली जनताले निश्चित रूपले राख्छ। नेपालको इतिहासमा रविले गरेका काम अत्यन्त उत्कृष्ट कार्यमध्ये एउटा पनि हो। तर धेरैले भन्छन् यो समय उपलब्धिमूलक होइन, अहिले उनलाई समात्न, उनलाई कारबाहीको चाहिँ दायरामा ल्याउनु पर्छ भनिरहेको बेला होइन भने, तर जुन समय उपयुक्त थियो त्यो समयमा ठोक्ने उनले त गरेकै होइन नि। जिल्ला प्रशासन कार्यालयबाट पक्राउ पूर्ति भइसकेपछि अदालतले स्वीकृति दिएपछि अदालतबाट पक्राउ पूर्ति आदेश भइसकेपछि अब रवि लामिछानेले मेरो पत्रकार गर्यो। एउटा देशको एउटा मिडियालाई छापा, टिभी र एफएमको स्वीकृति कहिले पनि कुनै पनि मुलुकमा दिए हुँदैन। सबैभन्दा नेपालको सञ्चार जगतमा सबैभन्दा ठुलो गल्ती नै भएको यो छ। किनभने कुनै पनि देशमा अब तपाईँ विचार गर्नुहोस्, कुनै यहाँ अहिले कुनै पनि त्यस्तो चाहिँ बाह्य हस्तक्षेप भयो भने ती तिनटै उसले चाहिँ गलत, देशकै गलत देखाउँदा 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 विदेशी हस्तक्षेप राइट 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 भन्दाखेरि के हुन्छ, जनमानसमा हुन्छ तिनटै एकैचोटि। यो पूर्ण रूपले ग्रान्ड डिजाइन अनुसार चाहिँ यो तिनटै एउटै मिडियालाई तिनटैको चाहिँ स्वीकृति दिनु यो नेपाल अधिराज्यको सबैभन्दा त्यो बेलाको तत्कालीन समयको सबैभन्दा ठुलो गल्ती चाहिँ हो, त्यो स्वीकार्नै पर्छ।
अब दाइ जुन रूपमा पछिल्लो समय अर्को चर्चा के चल्यो भने नेपालमा सबैभन्दा ठुलो माछा ठुलो माछा भन्ने चर्चा थियो, तर सबैभन्दा ठुलो माछा कैलाश सिरोहिया हो, योभन्दा ठुलो माछा नेपालमा छैन भन्छन् त के हो यथार्थ?
आग्लेशले के भन्नुभएको छ भने उहाँ उपमहासचिव यो गल्ती भयो भन्नुभएको छ। उहाँले समेत होइन, महासचिव जस्तो मान्छेले यो गल्ती भयो भन्नु, उहाँले के विषयमा समात्या भन्ने कुरो चाहिँ मुख्य रूपले जान्नै भएन। अझ तपाईँले हेरिरहनुहोस्, अहिले यो भारतमा निर्वाचन भएर मात्रै भारतीय सञ्चारहरू मौन साधेका छन्। त्यो निर्वाचन सिद्धिएपछि हेर्नुहोस् कसरी चाहिँ तपाईँ हेर्नुहोस् न, नेपालमा कस्ता कस्ता मान्छे विदेशी एजेन्टको भेषमा बसेका छन् भन्ने कुरो अब बिस्तारै छर्लङ्ग हुँदैछ, क्लियर हुँदैछ। को राष्ट्रवादी धार छुट्टिँदैछ र विदेशी धारहरू चाहिँ कसरी आउँदैछन्। बाबुरामले के भने हेर्नुहोस्, नेपालका केही सीमित मुठीभरका पत्रकार के कलाकारले के भने हेर्नुहोस्
होइन, राष्ट्रवादी त त्यो एउटा भन्छ नि, त्यो प्रजातन्त्र पार्टी भन्ने भन्थ्यो नि, त्यो पनि राष्ट्रघाती रहेछ त दाइ।
होइन। यहाँ बिक्ने त्यही हो, जसले भ्रमको खेती जति गर्न सक्यो त्यति बिक्ने हो। मलाई पनि आशा थियो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो हदसम्मको चाहिँ विज्ञप्ति निकाल्दैन जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र के अरे राप्रपाले निकालेको त्यो विज्ञप्ति देख्दा म एकछिन तरङ्गित भएँ, होइन होला प्रेसरले निकाले होला भन्ने जस्तो लाग्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो हदसम्मको चाहिँ विज्ञप्ति निकाल्छ जस्तो मलाई लागेको थिएन। यो अलिकति सम्बन्धित राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्तालाई अलिकति कतै लज्जाबोध हुन्छ कि भन्ने पनि मैले मान्यता राखेको छु। हेर्नुहोस्, अलिकति काङ्ग्रेसले त आफ्नो यति
अब काङ्ग्रेसको त कुरै छोड्नुहोस् है, तपाईँले भनिहाल्नुभयो सभापति नै।
अहिले मान्छे सबैले हेर्नुहोस्, एउटा कुरो चाहिँ के राख्नुपर्छ भने नेपालका बौद्धिक व्यक्तित्वहरू, नेपालका चाहिँ केही सीमित कानुनी व्यक्तिहरू बाहेक समग्रमा नेपाली जनताहरू, भुइँ मान्छे, हामी जस्ता मान्छेहरू चाहिँ राष्ट्रियताको सवालमा सिरोहीलाई समात्नुपर्छ भन्ने मान्यता र मूल्यताको हुन्छ। उनलाई समातेकै होइनन्, उनलाई उनको बुझ्नलाई समात्या हो, अनुसन्धानको दायरामा राखेर छोडिदिन्छन्। यदि उनी ऊ छन् भने छोडिदिन्छ। यो ठुलो रोइलो गर्न किन उनीभन्दा बढी ऋषि धमला रोका छन्, उनीभन्दा धेरै चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरू रोका छन्। आफ्नै कार्यकर्ता खाँडलाई समातेर चाहिँ समात्दाखेरि दुःख व्यक्त अभिव्यक्त गर्न नजाने काङ्ग्रेसहरू चाहिँ लामबद्ध रूपले चाहिँ पङ्क्तिबद्ध भएर चाहिँ सिरियाको चाहिँ घरमा जाँदा योभन्दा चाहिँ लज्जाबोध हुने कुरो के चाहिँ
अहिले पछिल्लो समय दाइ जनतामा पनि एउटा एक किसिमको अन्यल सिर्जना भयो, कतै काङ्ग्रेस र त्यही कान्तिपुर मिलेर रविलाई पनि सिद्ध्याउन खोजिया हो कि भन्ने प्रश्न पनि उठ्यो नि।
होइन। त्यो प्रश्नै छ नि। कान्तिपुरको जहिले पनि अहिलेसम्म नेपालको इतिहासमा हेर्नुहोस्, कान्तिपुरको रोल के छ हेर्नुहोस् न। जब राजतन्त्र फ्याल्ने बेलामा, जब प्रजातन्त्र होइन, उसलाई त जे आदेश आउँछ त्यही गर्ने हो नि, उसलाई आदेश दिने पनि त अर्को छ नि, छ लोकलाई सबैलाई थाहा छ नि।
आदेश दिने को छ त अलिकति खुलाइदिनुहोस् आज।
हेर्नुहोस्, विभिन्न रूपमा चाहिँ विभिन्न राष्ट्रहरूले विभिन्न तरिकाले पेन्ट्रेसन गरिरहेको हुन्छ, कुनै पनि मुलुकमा पेन्ट्रेसन गरेर हुन्छ। त्यो पेन्ट्रेसन गर्ने मध्ये चाहिँ उनी पनि होइन भन्न सक्ने कसरी छ? नेपालमा कहिले पनि शान्ति व्यवस्था र सुव्यवस्था कायम गर्नमा जहिले पनि कान्तिपुरको रोल चाहिँ भ्रम सिर्जना गरिदिने, भ्रमित पारिदिने र नेपाली जनतालाई उत्तेजित पारिदिने, राजनैतिक पार्टीको बारेमा र राम्रा मान्छेहरूको बारेमा चाहिँ एउटा सुनियोजित एउटा चाहिँ षड्यन्त्रको रूपले चाहिँ एउटा समाचार सम्प्रेषण गरिदिने र जनतालाई भ्रमित पारिदिने। अब एफएमबाट पनि त्यही आउँछ, टिभीबाट नि त्यही आउँछ, छापाबाट पनि त्यही आउँछ भन्दाखेरि मान्छे भ्रमित भयो कि भएन? तिनटै मिडियाबाट, उसको तिनटै मिडियाबाट त्यही कुरो आउँदाखेरि मान्छे भ्रमित भयो कि भएन? तपाईँ हेर्नुहोस् न, एउटा नाइटाको केसमा चाहिँ सेनाका प्रमुख हुने लाइनमा भएका मान्छेहरूले राजीनामा दिनु परेको छ कि छैन? प्रधान न्यायाधीशहरूले चाहिँ बिचमा छोड्नु परेका छ कि छैन? भनेपछि नेपालका कैयौँ चाहिँ तह र तब्काका मान्छेले नाइटा केसमा चाहिँ राजीनामा दिनुपर्ने बाध्य हुनु
अब गृहमन्त्री रविकै कुरा गर्नु न, हेर्नु त अलिकति त्रुटि हुँदाखेरि गृहमन्त्रीदेखि लिएर सबै चिज गएन भने
गएर आए, उनले कुनै उनको रोइलो भएन। अब यहाँ मलाई अचम्म लाग्यो त कुरो कसरी उनले चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ रोपिसकेका छन् भने हरेक क्षेत्रमा यस्तो प्रभुत्व काम गरिसकेका छन्। सिरोहियाले यति हदसम्मको प्रभुत्व कायम गरिसकेका छन्, सशङ्कित बनाइदिइसकेका छु म त। धेरै मान्छेहरू सशङ्कित भएका छन्। यो मुलुकमा सिरोहियाले चाह्यो भने जे पनि हुँदो रहेछ, जे पनि हुन सक्ने असम्भव भन्ने कुरो नै रहेन रहेछ। तर यो कुरोलाई चाहिँ नेपाली जनताहरूले जो भुइँ मान्छे छन् तिनीहरूले चाहिँ बुझिसकेका छन् र तिनीहरूले नै चाहिँ प्रतिवाद गरिरहेछन्। यो सिरोहियालाई कारबाहीको दायरामा ल्याउनै पर्छ भन्ने चाहिँ जबसम्म राष्ट्रियताको सवालमा हुन्छ नि, जबसम्म नेपालले दासताको स्वीकार छ नि तबसम्म देश बन्दैन। दासतालाई त्याग्नै पर्छ। हेर्नुहोस्, यो दासत्व स्वीकारेका छन् ऋषि के अरे यो सिरोहियाको दास कति रहेछन् भन्ने कुरो त देखियो नि,
जे होस् रवि लामिछाने जङ्गबहादुर भएर निस्कियो होइन अहिले,
समयले देखायो। यो केसले गर्दाखेरि सिद्धिसकेको रवि लामिछाने फेरि माथि उठ्यो, उसले आफ्नो हाइट उचा, उनले पनि गल्ती गरेका छन्, नगरे होइन। ए चाहिँ त्यही चौधरी ग्रुपको अरुण चौधरीलाई थुन्दा कुनै यस्तो चाहिँ रोइलो भएन, उनीहरू गए, सबै उभे, सहारा दिए, आफ्नो गर्नुपर्ने विधिको शासन माने उनीहरूले, कानुन रूपमा उनीहरूले उ गरे। अब यही सिरोहियालाई समात्दाखेरि चाहिँ मानौ सिरोहियाले चाहिँ यो देशै सञ्चालन गरे जस्तो नेपाली काङ्ग्रेसको रोयलो त अचम्मको भयो। यति साह्रो त गर्नुहुन्न थियो काङ्ग्रेसले पनि,
अति गर्यो।
अति नै गर्यो। यो अति गर्दा अब हेर्नुहोस् 84मा काङ्ग्रेसलाई क्षति हुन्छ, निश्चित रूपले क्षति हुन्छ।
गगन थापा लगायतका नेताहरू त सिद्धिसक्यो भन्छन्, एक एउटा स्टाटस हाल्यो भने त्यहाँ सबै कमेन्ट गाली मात्रै।
गगन थापा त यो केसले गर्दाखेरि राष्ट्रियताको सवालमा गगन थापा कसैको पिछु लग्गु रहेछ र अन्तैको आदेश र उनैको नीति निर्देशनमा चल्छ भन्ने कुरो यो केसले देखायो। निश्चित रूपले यो अहिलेको वर्तमान अवस्थाले गगन थापा के रहेछन् भन्ने कुरो भयो, विश्व शर्मा पनि के रहेछ भन्ने कुरो देखायो। यावत काङ्ग्रेसका केही मै हुँ भन्ने व्यक्तिहरूको हैसियत चाहिँ जनताको सामु प्रष्ट भयो।
जे होस् जनताले बुझ्ने मौका चाहिँ पायो।
जनता भुइँ मान्छेले बुझे, जनताले भन्दा भुइँ मान्छेले देखे बुझे। यहाँ बुझ्नुपर्ने कुरो त के हो भने आफूलाई बौद्धिक भन्ने, आफूलाई क्षमतावान भन्ने, आफूलाई आदर्शवान भन्ने, आफूलाई राष्ट्रवाद भन्ने मान्छेहरू चाहिँ राष्ट्रलाई परिसकेको बेलामा चाहिँ राष्ट्रियताको सवालमा चुप पनि बोल्न नसकेर अब तपाईँ हेर्नुहोस् न, मानव उसलाई चाहिँ कानुनको दायरामा ल्याउँदा मानवाधिकारवादी कराउने, एमएसटी इन्टरनेसनलका मान्छेहरू चाहिँ यी चाहिँ उनीहरूले कुरै बुझेका छैनन्। अब चाहिँ के गरेको छ भने सिरोहियाले पाएभरको आफ्नो शक्ति प्रयोग गरेर सम्पूर्ण तह र तबकाका मान्छेलाई प्रयोग गरिरहेछ। प्रयोग गर्ने क्रममा अचम्म त लागेको थियो, पत्रकार आफूलाई पत्रकार हुँ भन्ने एउटा के ऋषि धमला, उसको उफ्राई, उनको कराई, उनको विक्षिप्तता अचम्म लाग्छ। कसरी त्यस्ता मान्छे पत्रकार बने, कसरी ती आए, त्यो त लोकलाई सर्वविदितै छ, सबलाई थाहा छ। अब कहाँबाट कहाँ पुगे भन्ने कुरो, त्यो कहाँबाट कहाँ पुर्याउने मान्छेको चाहिँ हैसियतमा काम गरिरहेका हुन्। तपाईँ हेरिरहनुहोस्, सिरोहियाको अहमतालाई, त्यो अहङ्कारलाई रविले दबाइदिए।
हस् दाइ, अन्तिममा आम नेपालीहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
नेपालले के भने, जब जब राष्ट्रियताको सवालमा, देशको सवालमा प्रत्येक नेपालीहरू एक ढिक्का भएर त्यो हिजो बाबुबाजेले लडाइँ युद्धलाई सम्झेर त्योप्रति समर्पण भएर जब राष्ट्र रहन्छ तब हामी रहन्छौँ भन्ने मान्यता र मूल्यताका साथ यो देशलाई, राष्ट्रलाई परेको बेलामा आफूलाई न्यौछार गरिदिन सक्नुपर्छ भन्ने भावनाले केन्द्रीकृत भएर अगाडि बढ्यो भने यस्ता सिरोहिया त कहाँ जान्छन् कहाँ, यस्ता गगन त कहाँ जान्छन् कहाँ, यस्ता ऋषि धमला त कहाँ जान्छन् कहाँ, यस्ता मानवाधिकारका नाममा काङ्ग्रेसका खोल ओढेर बसेका विदेशी एजेन्टहरू त कहाँ पुग्छन्।
जबसम्म हामी राष्ट्रियताप्रति समर्पण हुँदैनौँ, जबसम्म हामी देशप्रति समर्पित हुँदैनौँ। तपाईँलाई थाहा छ, जब जब केपी ओलीले नाकाबन्दीको सवालमा यो नाकाबन्दी हो भन्ने हैसियत राख्छ नि, त्यस्ता नेतृत्व चाहिन्छ। जबसम्म केपी ओलीले नक्सा बनाउने सामर्थ्य राख्छ नि, तबसम्म यो देशलाई कसैले चाहिँ चुइक्क गर्न सक्दैन। राष्ट्रियताको सवालमा जहिले पनि केपी ओलीले अग्रस्थानमा बसेर बोलेको छ। यो उनीप्रतिको मेरो नतमस्तक भई म अन्तर्शिक्षण दिने उनलाई धन्यवाद भन्छु। र काङ्ग्रेसका विचार शेरबहादुरलाई के पनि थाहा नै छैन, बिचरा कुन कुना बसेका छन्, के गरेका छन्, उनलाई कुनै छैन। उनी कराउँछन्, उनका गगनहरू यिनीहरू केही कराउँछन्। त्यसैले म भन्छु अहिले पनि केही बिग्रिएको छैन। हामीले साँच्चीकै इमान्दारीले राष्ट्रियताप्रति हामी निछार हुने हो भने भोलिदेखि कान्तिपुर पढ्न र कान्तिपुर टिभी हेर्न छोडिदिउँ र यहाँका चाहिँ उद्योगी व्यवसायी सबैले कान्तिपुरमा आफ्नो एडभर्टाइज दिन बन्द गरौँ, त्यसपछि कान्तिपुर आफ्नो हैसियतमा आउँछ।
हस्, thank you so much.
Thank you.